कार्यक्रममा स्वागत मन्तव्यको लागि उपाध्यक्ष आदरणीय ओमप्रकाश पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
18औं चितवन हात्ती तथा पर्यटन महोत्सवको यो आय व्यय सार्वजनिक कार्यक्रमका सभापति आदरणीय क्षेत्रीय होटल सङ्घका अध्यक्ष गङ्गा गिरीज्यू, यो हात्ती महोत्सवका संयोजकज्यू रामकुमार अर्यालज्यू, पूर्व अध्यक्षज्यूहरू, पर्यटन कार्यालय सौराहाका प्रमुखज्यू र सम्पूर्ण संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र पत्रकार साथीहरू, हामी यो हात्ती महोत्सवको जुन आम्दानी र खर्च जुन सार्वजनिक गर्न गइरहेछौँ र आज संयोगले ठ्याक्कै चाहिँ हाम्रो कार्यकाल पनि 2 वर्ष पुरा भएको दिन हो। त्यस्तो दिन चाहिँ मा गरेका छौँ र यो अलि ढिलो भएको छ, यसमा हामी क्षमा माग्छौँ सबै पत्रकार साथीहरूसँग। अलि समयमै गर्न सकिएन, यो अलिकता सकेसम्म सबै हिसाब किताब उठाएर पारदर्शी गरौँ भनेर हामीले धेरै समय यो उठाउनेतिर पनि लाग्यौँ र अब ढिलो गर्न हुन्न भनेर अझै पनि हाम्रो धेरै पैसाहरू उठाउनु पनि छ, तिर्नु पनि छ। यहाँहरूको हातमा सबै आम्दानी र खर्चको विवरणको चाहिँ हिसाब किताब पनि पुगेको छ र विशेष गरी पत्रकारज्यूहरूले यो जुन हात्ती महोत्सवमा जुन किसिमको प्रचार प्रसार गरिदिनु भयो यसको लागि पनि धन्यवाद दिन्छु। सम्पूर्ण सङ्घ संस्थाले पनि हाम्रो कार्यक्रमलाई धेरै सहयोग गर्नुभयो र सानो निमन्त्रणालाई स्वीकारेर यहाँ चाहिँ हाम्रो जो आजको जुन हात्ती महोत्सवको पर्यटन महोत्सवको हिसाब किताब सार्वजनिक गर्ने कार्यक्रममा यहाँहरू गरिमामय उपस्थित भएको छ, यसलाई हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
आय व्यय विवरण पढेर सार्वजनिक गरिहुन यस कार्यक्रमका संयोजक आदरणीय रामकुमार अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हजुर, विशेष गरेर सबैजनालाई धन्यवाद। विशेष गरेर यो कार्यक्रम सञ्चालक महासचिवज्यू गुणराज थपलियाज्यू, अब उहाँलाई धेरै धेरै धन्यवाद छ। यस हिसाब सार्वजनिक कार्यक्रमका चाहिँ अध्यक्षज्यू तथा क्षेत्रीय होटल सङ्घका अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, पर्यटन कार्यालयका प्रमुख प्रेम सर, सहआयोजक युनाइटेड हात्ती सञ्चालन सहकारी रेवान, जनताका प्रतिनिधि अथवा वार्ड नम्बर 7 का चाहिँ प्रतिनिधि सूर्यबहादुर तामाङज्यू, मीरकुञ्ज उपभोक्ता समितिका प्रतिनिधिज्यू, बागमाराका अध्यक्षज्यू, सबै सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू र पत्रकार मित्रहरू र यस कार्यक्रममा चाहिँ विशेष सहयोग गर्नुहुने उपाध्यक्षज्यू, चाहिँ आर्थिक संयोजकज्यू र सबै संयोजकहरू, खेलका संयोजकहरू र अनि त्यसपछि अर्थ सङ्कलनमा लाग्ने सबैजना चाहिँ प्रतिनिधि, हाम्रो ह्यानका सदस्यज्यूहरू र सबै नागरिक सबैलाई नमस्कार। विशेष गरेर यो 18औं हात्ती महोत्सव चाहिँ सुरुमै हामीलाई अलिकति धेरै नै हामीले फेस गर्नु पर्यो, ठाउँको कारणले, अलि चाहिँ अन्य कारणले पनि।
लिएर आउनु, अरू पनि लिएर आउनु प्लिज, प्रिन्ट पुगेन कि।
तर यो कार्यक्रममा सबैजनाले सहयोग गरेर यो पोजिसनसम्म ल्याउन चाहिँ जसले सहयोग गर्नुभएको छ उहाँहरू सबैलाई म संयोजकको तर्फबाट धेरै धेरै धन्यवाद छ। र यो सौराहामा यो मर्न नहुने कार्यक्रम, यो सधैँ गर्नुपर्ने कार्यक्रम हो भन्ने चाहिँ मलाई लाग्छ। त्यसकारण मैले जोसुकै अध्यक्ष भए पनि स्थापना कालदेखि नै सहयोग गर्दै आएको हो र अब पनि गर्छु। जो एबिसिडी जसले भए पनि यो सौराहा कार्यक्रमलाई चाहिँ निरन्तरता दिउँ, किनकि यो हाम्रो सौराहा मात्रै होइन, यो चितवनकै पहिचान हो। चितवन मात्रै होइन, देशकै पहिचान हो। अब देशको मात्र होइन, एसियाको पहिचान हो। अब हाम्रो टुरिज्मको मार्केट चाहिँ अफ्रिका, एसिया, अरू कन्टिनेन्टसँग पनि कम्पिटिसन हुन्छ। त्यसकारण यो हात्ती महोत्सवले हामीलाई माइलेज दिन्छ र हात्तीलाई अलिकति यातना हुने कम चाहिँ कार्यक्रमहरू अलिक कम गर्छौँ, अब बिस्तारै यसलाई सुधार गर्दै जान्छौँ भन्ने मलाई लाग्छ। र मैले चाहिँ मोटामोटी अहिले भएको खाका आम्दानी खर्चको चाहिँ अब चाहिँ अहिले हिसाब निस्किया छ, हजुरहरूको सबैको हातमा छ। म पढेर सुनाउन चाहिँ चाहन्छु, सबैले चाहिँ यसलाई चाहिँ अनुमति दिनुहुन पनि अनुरोध गर्छु। अब जम्मा टोटल चाहिँ खर्च 46,60,539 रुपियाँ भएको छ। जम्मा आम्दानी चाहिँ 39,43,000, आम्दानी भएको छ। घाटा रकम चाहिँ 7,17,539 रुपियाँ भएको छ। अब यो सबै यो झाँकी लगायतका सम्पूर्ण खर्चको डिटेल चाहिँ सेकेन्ड पेजमा छ। झाँकीमा 3 लाख, शान्ति सुरक्षा खर्चमा 1,24,250, टेन्ट लाइट खर्च अकबर टेन्ट एन्ड क्याटरिङको चाहिँ 7 लाख 6,75,000, साउन्ड सिस्टम 1,97,000, कलाकार खर्च 3,88,500, कार्यक्रम स्थल व्यवस्थापन 2,44,730, कार्यक्रम स्थल ज्याला खर्च, यो काम गर्ने मान्छेहरूको ज्याला हो चाहिँ 1,77,000, अतिथि सम्मान तथा सत्कार 4,20,698 रुपियाँ, कार्यक्रम स्थल सरसफाइ 50,000, पत्रकार सम्मेलन तथा सत्कार खर्च भनेर 1,33,266, हात्ती वनभोज कार्यक्रम 2,64,969।
सामेर बनाइदिने पैसा बाँकी छ, त्यो पनि।
यसमा चाहिँ स्वास्थ्य शिविरहरू पनि जोडिया छ। अलिकता यो मायाको चिनो हामीले चाहिँ दिएका थियौँ। खेलकुद तथा प्रोत्साहन खर्च भनेर 47,000 खर्च भएको छ। मायाको चिनो 82,550, छपाई तथा ब्यानर 4,94,993 रुपियाँ, कार्यक्रम छायाङ्कन खर्च 1,25,000, प्रचार प्रसार तथा विज्ञापन खर्च 4,27,480, विद्युत आवेदन तथा विद्युत खर्च 35,181, खानेपानी खर्च 4,992 रुपियाँ, इन्धन खर्च 30,767 रुपियाँ, अतिथि हवाई टिकट 69,189 रुपियाँ, खाना तथा खाजा खर्च 98,000, यो चाहिँ त्यहीँको काम गर्ने मान्छेहरूलाई खाना खाजा हो, 98,350 रुपियाँ, कार्यालय मसलन्द खर्च 60,000, सचिवालय खर्च 1,34,200 34,624 रुपियाँ। अब यसमा अब यो स्रोत कसरी भयो त भन्दा क्षेत्रीय होटेल सङ्घकोबाट हामीले सापटी दियौँ 6,41,876 रुपियाँ। र अनि हामीले चाहिँ महोत्सव चलाउनलाई अलिक गाह्रो भयो, किनकि हाम्रो मुख्य प्रायोजकले अलि हामीलाई साथ दिएन। अनि त्यसकारण हामीले चाहिँ सदस्यबाट हामीले 1-1 लाख रुपियाँ हालेर चाहिँ 6जना सदस्यज्यूहरूले हामी चाहिँ भाइटल पोस्टका मान्छेहरूलाई चाहिँ हामीले अनुरोध गऱ्यौँ, जसले 6 लाख रुपियाँ हामीलाई चाहिँ प्राप्त भयो। र स्टल आम्दानीबाट चाहिँ 3,50,000, प्रधानमन्त्री कृषि आधुनिकीकरण महको स्टलमा 2 लाख हो, तर यसमा चाहिँ ट्याक्स छ, तर पछि यो टिएसटी चाहिँ फर्किन्छ भनेर उ गरे, टिडिएस होइन। पर्यटन कार्यालय सौरा 5 लाख, कुमारी ब्याङ्क 50,000, राष्ट्रिय प्रकृति संरक्षण कोष 50,000, मनोकामना केबल कार 1 लाख, एनएलजी इन्सुरेन्स 10,000, खरखडाई बाँस बिक्री आम्दानी 40,000 बाट आम्दानी सौरा बाँकी भएको खरखडाई बाँस बिक्री हो यो, सौरा बचत तथा ऋण सहकारी 50,000, महालक्ष्मी ब्याङ्क 1 लाख, सिट्रोन कार 50,000, रत्ननगर नगरपालिका 5 लाख, भरतपुर महानगरपालिका 1 लाख, वार्ड नम्बर 5 6 5ले 50,000, 6ले 50,000, रत्ननगर वार्ड नम्बर 7ले 10,000, वार्ड नम्बर 8ले 50,000, नेपाल पर्यटन बोर्ड कालिका नगरपालिका 1 लाख, नेपाल पर्यटन बोर्डबाट 4,58,000, मिरकुञ्ज उपभोक्ता समितिबाट 50,000, बागमारा मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहबाट चाहिँ 2 लाख रुपियाँ हामीले चाहिँ सरसल्लाह गरेका थियौँ। अब अहिले त्यहाँ समिति चाहिँ नयाँ इलेक्टेड नभएको कारणले प्राप्त भएको छैन। चित्रसेनबाट 2 लाख, कुमरोज मध्यवर्ती सामुदायिक वनबाट 50,000, जनकौली मध्यवर्ती सामुदायिक वनबाट 25,000, एनआइएमबीबाट 2 लाख, प्रभु ब्याङ्कबाट 50,000, बिवाइडीबाट 1,50,000, अन्य आम्दानी 2 लाख गरेर 51,84,876 रुपियाँ। यो चाहिँ यो हामीले सापटी दियासहित गरेर जोडेर हो है, र होटेल एसोसिएसनको सापटीसहित त्यो जोडेर फिगर त्यस कारण 51 लाख भएको छ। र हामीलाई प्रदेशको मुख्यमन्त्री उसमा चाहिँ हामीले 10 लाख रुपियाँ रिक्वेस्ट गरेका छौँ, तर मौखिक चाहिँ हुन्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो। अब महोत्सव सकियो, अब गर्ने पाइन्छ पाइँदैन त्यो चाहिँ हामी एक्सर्साइज गर्दैछौँ। अब त्यसकारण यो 10 लाख पनि हामीले तल चाहिँ सम्भावित उसमा चाहिँ राखेका छौँ। क्षेत्रीय होटेल सङ्घ सापटी अब यो उठेको रकम चाहिँ अहिले हाल छ हजुर।
ठिक छ।
क्षेत्रीय होटेल सङ्घबाट चाहिँ हामीले तत्काल पैसा उठेको चाहिँ 6,41,000 यो चाहिँ साप्टी स्वरूप जुन अघि भनेको, अनि सदस्यबाट साप्टी 6 लाख, स्टल आम्दानीबाट 3,50,000 गरेर 34,41,876 रुपियाँ टोटल छ। हजुरहरूको सबै उसमा चाहिँ के अरे छ, केही त्यस्तो प्रश्न भयो भने भन्नु होला। अब उठ्नुपर्ने रकममा चाहिँ भरतपुर महानगरपालिका पर्दैन होला।
पढ्नु पर्दैन होला,
भरतपुर महानगरपालिका लगायत रत्ननगर नगर 5, रत्ननगर नगरपालिका वार्ड नम्बर 5, 6 50-50 हजार, 7 को 10,000, रत्ननगर 8 को 50,000, कालिकाले 1 लाख, पर्यटन बोर्डबाट 4,58,000, मिरकुञ्ज लगायत सबै गरेर 17,43,000 चाहिँ उठ्न बाँकी छ। अब हामीले तिर्नुपर्ने रकम चाहिँ अब क्षेत्रीय होटेल सङ्घ सापट्टि चाहिँ हामीले 6,41,876 रुपियाँ। अब हाम्रो अध्यक्षज्यूको होटेलमा हामीले कार्यक्रमहरू यो सापट्टि चाहिँ हामीले 1 लाख गङ्गागिरी हाम्रो अध्यक्षज्यूबाट, ओमप्रकाश पाण्डेबाट 1 लाख, शिवराज दुवाडी 2 लाख, बबिता चौधरी 1 लाख, रामकुमार अर्याल 1 लाख गरेर यो सापट्टि छ।
होइन त्यो 1 लाख।
त्यस्तै अकबर त्यो टेन्ट हाउसलाई चाहिँ हामीले 4,50,000 दिनुपर्ने छ। पञ्चलाललाई 10,000, छुङसिङ क्राफ्ट एन्ड मिडियालाई चाहिँ 45,558 रुपियाँ, रत्ननगर छापाखानालाई 31,705, युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेडलाई चाहिँ हामीले 1,91,460 रुपियाँ दिनु छ। यो चाहिँ हामीले त्यहाँ बिल क्लेम गरेका छौँ, त्यो आउँछ अनि हामी दिन्छौँ है भुक्तानी यो। अनि आवास टेलिभिजन 25,000, न्युज 24 75,000, पार्क सफारी रिसोर्ट 1,26,000, ल्यान्डमार्क पत्रकार सम्मेलन पोखरामा चाहिँ 37,695 रुपियाँ, चितवन रिभर साइड 1,39,362 रुपियाँ, श्रेष्ठ निर्माण एन्ड सप्लायर 15,000, इको एडभान्चर 12,500, hotel wild life camp 28,000, Pokhareli Thakali भान्साघर 6,000 गरेर 24,35,195 रुपियाँ हामीले भुक्तानी दिनुपर्ने बाँकी छ। अनि अब हामीले त्यो अलिकता यो महोत्सव गर्ने क्रममा निकुञ्जले चाहिँ अलि यो परम्परागत भन्दा अलिकति रातो पहेँलो भन्दा अलि तपाईँहरूले अलिक प्राकृतिक किसिमको पनि बनाइदिनुहोस् न भन्ने खाले चिफ वार्डन साहबको चाहिँ अलि त्यस्तो खाले भनाइरहेको कारणले हामीले यो वर्ष चाहिँ त्यो चाहिँ छानो अलिक खरसँग चाहिँ रिलेटेड गरेर बनाऊँ भनेर वनवास होटेलले चाहिँ हामीलाई 10,000 चाहिँ के अरे दिनुभएको छ। अनि राइनो लज एन्ड होटेलले 15,000, होटेल जङ्गल क्राउनले 20,000, मिरकुञ्ज उपभोक्ता समितिले एउटा बनाइदिन्छु भन्नुभएको थियो। त्यस्तै गरेर वार्ड नम्बर 7ले पनि हाम्रो तर्फबाट एउटा भन्नुभएको थियो। वार्ड नम्बर 5, 6, 8ले पनि हाम्रो तर्फबाट एउटा भन्नुभएको थियो। त्यसकारण अब यो चाहिँ वातावरण मैत्रीपूर्ण स्थल निर्माणमा चाहिँ सहयोग गर्न चाहिँ गर्नुहुने सबैजना हो र अब सबैलाई चाहिँ यो कार्यक्रम चाहिँ आगामी दिनमा पनि यो मेरो अथवा भन्दा पनि यो हाम्रो कार्यक्रम हो भनेर यसलाई निरन्तर लैजानुपर्छ भन्ने चाहिँ मेरो अनुरोध छ। यसपालि चाहिँ अलिकता गाह्रो भयो र धेरै टसल पनि भयो, जसरी भए पनि पार लाउने भनेर हामी भिडियो र विशेष गरेर अब हामीलाई चाहिँ अब सबैजनाले सबै सङ्घ संस्था सहआयोजक आयोजक हाम्रा यहाँका सदस्यहरू सबै लागि पर्नुभयो। यहाँको सुरक्षाकर्मी पत्रकार सबै लागेर मात्रै सम्भव भयो, नत्र भने यो वर्ष हुनेवाला थिएन। सबैले आफ्नो आफ्नो रिलेसनमा चाहिँ पैसा सहयोग गर्नलाई माग्नुभयो। यो सबैलाई चाहिँ अब मेरो तर्फबाट चाहिँ अथवा हाम्रो यो सम्पूर्ण आयोजक तर्फबाट, होटेल एसोसिएसनबाट, यहाँको स्थानीय मान्छेको तर्फबाट सबैलाई धन्यवाद छ। तपाईँहरूको चाहिँ सहयोगको कारणले मात्रै यो सम्भव भएको हो, अन्यथा यो सम्भव थिएन। कुनै पनि हालतले सम्भव नहुने कुरा पनि हामीले गरेर यसपालि देखायौँ। अब म चाहिँ तपाईँहरूप्रति सधैँ आभारी रहनेछु र मैले चाहिँ यो मलाई यसपालि अलिकति अलि अप्ठ्यारो परिस्थिति पनि थियो, तर समाजले आवश्यकता ठाने, मेरो बुवा बिरामी हुनुहुन्थ्यो अनि तैपनि चाहिँ आउने जाने गरेर भए पनि चाहिँ उ गरियो। त्यसकारण सबैलाई धेरै धेरै धन्यवाद छ। अब मैले अलिकता जति पनि टाइम दिनुपर्ने थियो त्यो सकिया पनि थिएन, त्यो मलाई महसुस थियो। अनि अब त्यो कुरा मैले अध्यक्षज्यूलाई, महासचिवज्यूलाई, पूर्व अध्यक्षज्यू चाहिँ निवर्तमान अध्यक्षज्यूलाई पनि ल है तपाईँहरूले यसमा सहयोग गरिदिनुपर्छ भनेर भनेको थिएँ। उहाँहरू सबैले सहयोग गरेका कारणले मात्रै सम्भव भयो र यो चाहिँ तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै मेरो सार्वजनिक हिसाब किताबको त्यही कुरा हो। केही प्रश्न छ भने चाहिँ सोध्नु होला अथवा केही क्लियर छ भने अब सबैलाई धन्यवाद भनेर चाहिँ म चाहिँ बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार। अब
धन्यवाद आदरणीय संयोजकज्यू, रामकुमार अर्यालज्यू। अब यसमा एकछिन फ्लोर ओपन गरौँ, कसैको केही कन्फ्युजन छ भने यसको चाहिँ क्लियरिफाई गर्न हामी छौँ।
एकदमै
सबैलाई फ्लोर ओपन भएको जानकारी गराएँ।
आम्दानीतर्फ सुरुमा हामीलाई दिनुभएको समरीमा 46 लाख चान्चुन छ होइन सर, पछाडि फेरि आम्दानी विवरणमा 51 लाख छ। त्यो डिफ्रेन्स चाहिँ के हो? त्यो आम्दानी सापटीलाई पनि आम्दानीमा हाल्नुभयो जस्तो छ पछाडि होइन, अनि अगाडि चाहिँ 46 लाख पछाडि 51 लाख देखाउनु भयो सुरुमा चाहिँ। अनि यो 10 लाख रुपियाँ बोल कभरको छ नि सर, यो हजुरहरूले हाल्नु भएको रहेछ तर आम्दानीमा चाहिँ आएन होइन, यहाँ हाल्नु भएको छ। कि यो उठेमा हाम्रो यस्तो हुने, नउठेमा चाहिँ के भने यसलाई हटाउनु पर्ने, उठ्यो भने यस्तो हुने भनेर हालिदिनु भयो भने त्यो घाटा देखिन्थेन होला। दुईवटा यो एउटा दुईवटा भयो, एउटा त्यो घाटाको पूर्ति चाहिँ हामीले कसरी गर्छौँ होला यो संस्थाले, त्यो
टेक्निकल्ली चाहिँ हामीले त्यो होटल एसोसिएसनको सापट्टि पैसा र हामीले सापट्टि हालेको कारणले अब यो 51 लाख यति भएको हो। र अनि त्यसपछि अब यो 10 लाख चाहिँ मुख्यतः चाहिँ हामीले मुख्यमन्त्रीज्यूसँग अनुरोध गऱ्यौँ, हामीले चाहिँ अर्थमन्त्रीसँग नि अनुरोध गऱ्यौँ।
2 मिनट बोल्न पर्छ।
अब मोटामोटी चाहिँ उहाँहरू त्यो बेला तत्कालीन अवस्थामा चाहिँ उहाँहरू पोजिटिभ हुनुहुन्थ्यो। तर अब अहिले चाहिँ पैसा भनेको कुरा 10 लाख भन्ने कुरा चाहिँ अलिकति चाहिँ आउँदैन कि भन्ने हाम्रो ऊ हो धारणा, तैपनि हामी प्रयास गर्दैछौँ यो बारेमा। अब त्यो 10 लाखको हकमा चाहिँ हाम्रो आउने सम्भावना चाहिँ अलि न्यूनै छ। अब तैपनि हामीले राख्न त राख्नै छोड्यो भने त उहाँहरूले दिन तपाईँहरू खोइ त देखिएन त भन्नुहुन्छ। त्यसकारण उहाँहरूलाई पनि यो गरौँ भनेर चाहिँ हामीले 10 लाख रुपियाँ राखेको हो। र अरू यो आम्दानी होइन, त्यो त यतापट्टि पछाडि त्यो पाना चाहिँ टोटल चाहिँ पैसा मात्रै चाहिँ आएको हो, तर त्यो आम्दानीको रूपमा चाहिँ सापट्टि र त्यो ह्यानको ऊ चाहिँ होइन, सापट्टि लेख्ने बेला टेक्निकली ऊ भएको हो। यसरी बुझिदिनु हुन अनुरोध गर्छु। तर टोटल हामीसँग भएको कारोबार चाहिँ यही नै हो। हस्, बुझियो है?
हजुर, त्यो एउटा म नमस्कार है सबैजनालाई।
ल बना अर्जुन।
यो हामीले बाह्रसिंहे बियरसँग टाइअप गरिएको थियो होइन, यसको चाहिँ आम के छ, त्यसको पैसा आ हो कि ना हो कि के हो, त्यो यहाँ देखिएन एउटा कुरो।
पैसा
अनि अर्को कुरो चाहिँ जस्तै यो तिनवटा संस्थाले वनवास चितवन, राइनो लज अनि होटल जङ्गल क्राउनले चाहिँ यो वातावरण मैत्री स्थल बनाउनलाई पैसा दिया रहेछ। यो यहाँ उठेको हो कि बाँकी हो, यहाँ देखिएन कि त्यो कुरो चाहिँ के हो?
यो स्टलको आम्दानीमा ऊ छ, पैसा दिइसक्यो, पैसा पाइसक्यो हो।
स्टलकै आम्दानीभित्र हो त्यो 3,15,000 जुन चाहिँ हो।
अनि हजुर हो, त्यही भित्रै पऱ्यो।
अनि यो बियरको चाहिँ के हो?
हजुर, यस्तो छ, बियरले चाहिँ यो हात्ती महोत्सवलाई हात्तीलाई भनेर चाहिँ अलिकता यो त्यसरी डाइरेक्ट दिएन होइन, आएन, पछि मात्रै कुरा भइरहेछ। अझै चाहिँ हामीले एग्रिमेन्ट फाइनल भइसकेको छैन। उहाँहरूले यो महोत्सवलाई होइन कि हाम्रो होटेल एसोसिएसनलाई दिन चाहिँ हामीले अगाडि बढाइरहेछौँ। गोर्खा बुवाईको कहानी थाहा पाइहाल्नु होला। हाम्रो लास्टसम्म पनि हामीले धेरै प्रयास गऱ्यौँ। उहाँहरू चरणबद्ध मिटिङ भयो, अध्यक्षज्यू, महासचिवज्यू, सचिवज्यू, उपाध्यक्षज्यू, अब पूर्व अध्यक्ष, निवर्तमान अध्यक्षहरू सबैजना भिड्दाखेरि पनि लास्ट आवरमा गएर उहाँहरूले दिनु भएन। त्यसकारण अब हामीले यो वर्ष चाहिँ अलि सबै साथीहरूलाई एउटा रिक्वेस्ट पनि गर्ने भन्ने हाम्रो धारणा छ। किनकि हामीले चाहिँ के पायौँ भने गोर्खा बुहरी भन्दा हाम्रो बाह्रसिंघाले चाहिँ अलिकति हामीलाई सपोर्ट गर्छौँ। अब हामी तपाईँहरूलाई बरु नियमित कार्यक्रममा पनि गर्छौँ। यो वर्ष ढिलो भयो किनकि हामीले महोत्सव पछि नै एप्रोच गर्न थाल्यौँ कि महोत्सव भइसकेपछि, किनकि महोत्सव यति घाँटी घाँटी आएर चाहिँ गोर्खा बुहरीले हात झिकिदियो कि अब हामीलाई भन्न अप्ठ्यारो भयो। त्यस्तो अप्ठ्यारो परिस्थितिमा के गर्ने त भन्दा हामी साथीहरू सबैजना मिलेर बरु 1-1 लाख रुपियाँ हालौँ, अब त्यो भए पनि यो महोत्सव चाहिँ सञ्चालन गरौँ भनेर त्यो गोर्खा बुहरीले नदिएको केसमा चाहिँ हामीले उ गऱ्यौँ, लास्ट आवरमा भयो। अनि अब बाह्रसिंघाले चाहिँ उहाँहरू पोजिटिभ हुनुहुन्छ। उहाँहरूले आफैलाई के भन्नुभयो भने हामी त्यस्तो गोर्खा जस्तो ठुलो अर्गनाइजेसन होइन, तर हामी चाहिँ होटेल एसोसिएसनसँग केही टाइअप गरेर गर्न इच्छुक छौँ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ विशेष गरेर निवर्तमान चाहिँ अध्यक्षको धेरै पहल भयो, ऋषि भाइको धेरै पहल भयो, अब महेशजीको धेरै पहल भयो। अब हामी त्यो एक्सर्साइज गर्दैछौँ। अहिलेसम्म हामीसँग पैसा आएको छैन, त्यो पैसाको हिसाब किताब यसमा पर्दैन। अब यो चाहिँ क्लियर सबैजनाले बुझिदिनु होला। र आगामी दिनमा चाहिँ अब ह्यान जस्तो संस्थाले चाहिँ अब हामीले अलिकता विचारै गर्नु पर्ला जस्तो लाग्यो। हामीलाई सपोर्ट नगर्ने व्यवसायीहरूलाई हामीले निषेध गर्न भएन, प्रमोट चाहिँ गरिदिनु नगरौँ भन्ने चाहिँ हामीलाई लाग्छ। जस्तो निषेध भनेर गोर्खा बुहारी बेच्दै बेच्दिनँ भनेर हामी नभनौँ, तर हामीले प्रमोट गर्दाखेरि जसले हाम्रो व्यवसायलाई हाम्रो संस्थालाई सहयोग गर्छ अब त्यो मुखी हुनुपर्छ भन्ने चाहिँ अब सबै साथीहरूलाई हाम्रो चाहिँ विनम्र अनुरोध छ। किनकि नत्र भने हाम्रो आफ्नो संस्था चाहिँ कमजोर हुँदै गयो। अब हाम्रो लगानी हेऱ्यो भने अरब अरब खरब खरबको लगानी छ, 15 बिघा जग्गा छ, 5 बिघा जग्गा छ, 3 बिघा जग्गा छ, घरमा बिल्डिङमा त्यत्रो लगानी छ। तर हाम्रो संस्थाको हालत कस्तो छ? एउटा सामान्य चाहिँ 20-50 लाखको चाहिँ महोत्सव गर्नलाई सदस्यले सापट्टि हालेर गर्नुपर्ने छ।
मिनट तपाईँले बोल्ने है,
त्यसकारण सबै होटेलवाला सबै व्यवसायीले सौराहा चाहिँ त्यति बेला मात्रै समृद्ध हुन्छ जति बेला यो संस्था अलिकति माथि जान्छ।
संस्थाको तर्फबाट ध्रुवजी अनि वडाको तर्फबाट 7 नम्बरको एक एक मिनट है।
त्यसकारण अब यो मेरो चाहिँ विशेष सबैजनालाई के अनुरोध छ भने अब आफ्नो संस्थालाई माया गर्ने चाहिँ व्यवसायलाई अलिक प्रमोट गरिदिन हुन चाहिँ मेरो अनुरोध छ।
7 नम्बरकोलाई चाहिँ फेरि त्यसो भए 7 नम्बरलाई दिउँ सिधै जनप्रतिनिधि।
हस्, धन्यवाद। अलि धेरै बोलेँ, माफ पनि चाहन्छु।
मेरो चाहिँ एउटा क्वेसन, अझ प्रश्न चाहिँ होइन, अब यो अर्थसँग पनि जोडे होइन। जस्तो हात्ती महोत्सव गर्दाखेरि युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थालाई फेस्टिभल गर्दाखेरि हान र युनाइटेड संस्थालाई त्यो चाहिँ सहआयोजक भनेर कुर्लुङ्ग झुन्डाउने, यो सबै यहाँको संस्था भयो, सबै आयोजक भएर गर्न सकिन्थ्यो होला नि त। अहिले तपाईँ हामीले चाहिँ 7 लाख घाटा हुँदाखेरि यो दुईवटा संस्थालाई पनि आयोजक बनाएर लगानी चाहिँ गर्न लगाए भए त्यो घाटा कम हुन्थ्यो कि? यो विषयमा चाहिँ तपाईँहरूको भनाइ के छ?
यस्तो छ, अब हामीले चाहिँ यो के रहेछ भने परम्परागत रूपमा अब रेबान, ह्यान र हात्ती अफिस भन्ने चाहिँ पहिल्यैदेखि यो चलन रहेछ होइन। अनि अब हात्तीको हात्ती भएको कारणले हात्ती महोत्सव भएको होइन। अब हामी मात्रै नाचगान गरेर चाहिँ हाम्रो महोत्सव त्यति धेरै इन्टरनेसनल बजारमा लान सकिँदैन। त्यसकारण अब हाम्रो चाहिँ सधैँ हामीले हात्ती चाहिँ युनाइटेड हात्ती सञ्चालन सहकारीलाई यसमा इन्भल्भ गराएको छौँ र भोलि पनि गराउने हो।
अरू छैन
अब आयोजककै रूपमा बस्न पायो भने त झनै राम्रो, हामी त एकदम खुसी हुन्छौँ।
सोधे मैले मेरो
अब रेबानलाई पनि हामी आयोजककै रूपमा लिनु पाए त एकदम खुसी हुन्छौँ। अब त्यो चाहिँ हामीले एउटा अन्डरस्ट्यान्डिङ गरेर अब दुईवटा संस्थालाई चाहिँ हामी सधैँ लैजाने भन्ने धारणाले सधैँ सँगै जाउँ। किनकि यहाँ मान्छेले भन्छ सौरा चाहिँ दुईवटा ग्रुप छ, के छ, दुईवटा संस्था छ, के छ भन्ने जुन मेसेज छ त्यो चाहिँ अबका दिनमा यसरी आउँदैन। हामीले यसपालि चाहे रेबनको महोत्सव होस् चाहे चाहिँ ह्यानको महोत्सव हो, हामी सबै चाहिँ एकजुट भएर हामीले गर्छौँ। र सौराहा यो अहिलेको महोत्सवले अब हाम्रो हात्ती, ह्यान, रेमान अरू सङ्घ संस्था पनि ग्याप छैन, हामी सबै मिलाएर लान्छौँ भन्ने मेसेज दिन खोजिया हो। त्यसकारण अब सबै आयोजकै हो, यहाँको आम नागरिक आयोजक हो। त्यो लेख्नमा जे जे लेखे पनि यहाँको आयोजक आम नागरिक हो, हामी मात्रै होइन, पर्यटन कार्यालय पनि हो। यो सबै पर्यटन गतिविधिलाई चाहिँ हो। यहाँ पर्यटन प्रहरी पनि हो, सुरक्षाकर्मी पनि हो, हामी पत्रकारहरू सबैजना हो। त्यसकारण आयोजकमा चाहिँ हाम्रो कुनै उ छैन, सबै साथीहरू सबै सङ्घ संस्थाहरू अटाएर जाने भन्ने चाहिँ हाम्रो कुरा हो। हस्, धन्यवाद।
को कोष जुन हामीले बनाएर बचाएर राखेका थियौँ, हामीले अन्य कार्यक्रमहरू नि गरेको थियौँ, यो इन्स्योरसँगको ट्रेनिङ चलाउँदा केही बचाएको थियौँ, यस्तै यस्तै पैसाको हामीसँग पैसा थियो, त्यही पैसाबाट अब यो घाटापूर्ति हामी गर्नेछौँ। यति मात्रै यहाँलाई राख्न चाहेँ।
ल धन्यवाद।
क्षेत्रीय रेबन सङ्घ नेपालका महासचिवज्यू, आयव्यय सार्वजनिक कार्यक्रमका अध्यक्ष आदरणीय क्षेत्रीय होटल सङ्घका अध्यक्ष गङ्गा गिरीज्यू, कार्यक्रमको संयोजक आदरणीय रामकुमार अर्यालज्यू, क्षेत्रीय होटल सङ्घका पूर्व अध्यक्षज्यूहरू, कार्य समिति साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी सम्पूर्ण नमस्कार। मेरो व्यक्तिगत तर्फबाट, वार्ड नम्बर 7 को तर्फबाट यहाँ भर्खरै मात्रै कार्यक्रम संयोजकज्यूले हिसाब किताबको बारेमा आय व्ययको विषयमा छर्लङ्ग पारिदिनु भयो। हामीलाई विश्वास छ यहाँहरूले अत्यन्त राम्रोसँग चाहिँ हिसाब राख्नु भएको छ, अत्यन्त पारदर्शी हिसाबले, पारदर्शी ढङ्गले हिसाब राख्नु भएको छ। कहीँ कतै मिसयुज भएको हामीलाई लाग्दैन, तथापि केही प्राविधिक त्रुटिको कारण केही हिसाब तलमाथि हुनुको त्यो एउटा पाटो भयो। हामीलाई पूर्ण विश्वास छ। यहाँ 7 नम्बर वडाको पनि केही भूमिका रहन्छ, यहाँ केही रकम उल्लेख गरिएको छ। हामी पुनः यसलाई चाहिँ वडा कार्यालयमा मिटिङ बसेर हामी त्यसलाई संयोजन गर्न सक्ने अवस्था छन् भने हामी त्यो गर्न यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो चितवन हात्ती महोत्सव 18औं संस्करणसम्म आउँदा साँच्चै नै यसले अलिक विवादितै बनायो। व्यक्तिगत रूपमा केही पर्यटन व्यवसायहरूलाई यसले धेरै विवादित बनायो। यो हुनुहुन्थेन। यो समग्रमा सौराहाको पर्यटन व्यवसायलाई यसले क्षति पुर्याउँछ। हामी सौराहाको पर्यटन व्यवसायी नेपालको तेस्रो पर्यटकीय क्षेत्र भनेर हामी गर्वको साथ भन्दै गर्छौँ। अनि एउटा चाहिँ पर्यटन व्यवसायले, एउटा होटल व्यवसायले एउटा कार्यक्रम गर्छु भन्दा त्यो कार्यक्रमलाई कसरी सफलता गर्न बनाउने, सबैले चाहिँ ओनरसिप फिल गरेर यो कार्यक्रम सम्पन्न कसरी गर्ने भन्दा पनि कसरी यो कार्यक्रमलाई असफल बनाउने भन्नेतिर चाहिँ पर्यटन व्यवसायी साथीहरू लागे हो कि भन्ने हामीलाई अलिकति महसुस भयो। यदि यो हो भने गलत हो यो। खैर, ह्यानले गर्ने हात्ती महोत्सव अलिक छुट्टै प्रकृतिको हो। यो नेपालमै पनि यो नेपालमा धेरै ठाउँमा यो महोत्सवहरू हुन्छ। यो महोत्सवहरूमा पनि यो क्षेत्रीय ह्यानले गर्ने यो जुन हात्ती महोत्सव यो अलिक भिन्न प्रकृतिको हो। यसमा विशेष गरेर चाहिँ जनावर मैत्री भन्नेहरूले अलिकति यसलाई विवादित बनायो। हामीलाई थाहा छ जनावरलाई प्रयोग गरेर धेरै कार्यक्रमहरू अन्य देशहरूमा पनि, संसारका अन्य देशहरूमा पनि हुन्छ, तर त्यो देशहरूमा यो किसिमको विकृति, यो किसिमको चाहिँ माहौल हुँदैन, किनकि त्यहाँका पर्यटन व्यवसाय एकजुट हुन्छ। हामी कता कता यो कार्यक्रमहरू गर्दै गर्दा यहाँको पर्यटन व्यवसायहरू एकजुट हुनुपर्ने हो कि? अघि पत्रकार एक मित्रले कुरो उठाउनु भयो होइन, यहाँ ह्यान, रेबन होइन, जति पनि यहाँ चाहिँ साना पर्यटन व्यवसाय बनाएको छ, जति पनि बनाएको छ, यो सबै एकजुट भएर गऱ्यो भने सबैले चाहिँ आफ्नो ओनरसिप फिल गर्थ्यो, अनि यो किसिमको विवाद आउँथेन होला अथवा यो किसिमको गाह्रो हुन्थेन होला। किनभने ह्यानले चाहिँ हामी छुट्टै प्रकृतिको चाहिँ नेपाल अधिराज्यभरि यो किसिमको कार्यक्रम कहीँ पनि हुँदैन, तर पनि हामी ह्यानले चाहिँ यो किसिमको कार्यक्रम गर्दै गर्दा अहिले यो जसरी चाहिँ यो यसपालिको जुन 18औं संस्करण सम्पन्न गर्नको लागि साँच्चै नै रामकुमार अर्यालको ठाउँमा अरू व्यक्ति भइदिएको भए सम्भवतः यो कार्यक्रम हुन्थेन होला भन्ने हामीले महसुस गरेका थियौँ। खैर, अन्तिममा सम्पन्न भयो। यहाँहरूले जुन टार्गेटमा कार्यक्रम सम्पन्न गर्नुभयो यसको लागि वडा नम्बर 7 को तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा मेरो आग्रह छ यहाँहरू सम्पूर्ण पर्यटन व्यवसायहरू एकजुट हुनुहोस्। यहाँहरूले गर्ने हरेक कार्यक्रम सफलता हुन्छ। ह्यानले गर्ने हात्ती महोत्सव, रेबनले गर्ने फुड फेस्टिभल साँच्चै नै नेपाल अधिराज्यभरि यो ब्रान्डिङ बनेको छ। यो ब्रान्डलाई आगामी दिनहरूमा परिष्कृत गरेर समयअनुसार यसलाई चाहिँ परिष्कृत गर्दै लानुपर्छ भन्ने हामीले महसुस गरेका छौँ। रेबनले गरेका जुन फुड फेस्टिभल देख्दामा अलिकति तडक भडक एकदमै ठुलो देखिए तापनि उहाँहरूको पनि आफ्नै किसिमको समस्या छ। त्यो किसिमको समस्या आउनु हुँदैन भन्ने हामीले महसुस गरेका छौँ। त्यस भावनाले आगामी दिनहरूमा यहाँहरूले गर्ने कार्यक्रममा हामी 7 नम्बर वडाको तर्फबाट गर्नुपर्ने सम्पूर्ण कार्यक्रम हामी यहाँहरूलाई सरसहयोग गर्न तयार छु भन्ने प्रतिबद्धता साथ यहाँहरूले जुन आज आफ्नो जुन भनाइहरू राख्ने जुन सुअवसर दिनुभयो, यसको लागि आयोजकप्रति विशेष आभार व्यक्त गर्दै म यहाँहरूमा बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय सूर्यबहादुर तामाङज्यू। उहाँले साँच्चै ह्यानकोले अथवा सङ्घ संस्थाले खेल्नुपर्ने भूमिकाको बारेमा हामीलाई सुझाव दिएर जानुभयो। हामी अवश्य नै यो सुझावहरूलाई अर्को वर्ष सबै सङ्घ संस्थासँग हामीले बुझेका पनि छौँ, बुझ्दैछौँ, बुझ्ने क्रममा छौँ। यहाँहरू हामी सबैको समन्वय गर्ने प्रतिबद्धता जाहेर गर्दै अब म कार्यक्रमको अन्तिम अन्तिममा छु। यो कार्यक्रमलाई आफ्नो मन्तव्यसहित यो आयव्यय सार्वजनिक कार्यक्रमलाई समापन गरिदिनु हुन क्षेत्रीय होटल सङ्घका अध्यक्ष आदरणीय गङ्गा, आजका सभापति आदरणीय गङ्गा गिरीज्यूलाई हार्दिक अनुरोध गर्दै म महासचिव गुणराज थपलीलाई यो कार्यक्रमबाट ओझेल पर्छु। हस्, नमस्कार।
यो हाम्रो 18औं हात्ती तथा पर्यटन महोत्सवको आज हिसाब किताब सार्वजनिक कार्यक्रमका कार्यक्रम संयोजकज्यू, निवर्तमान अध्यक्षज्यू, केन्द्रीय सदस्यज्यू, पूर्व अध्यक्षज्यूहरू, रेबनका अध्यक्षज्यू, वार्ड नम्बर 7 का सदस्यज्यू, वार्ड सदस्यज्यू, मृगकुञ्जका सदस्यज्यू, पर्यटन कार्यालय सौराहाका प्रमुखज्यू र उपस्थित सम्पूर्ण पत्रकार बन्धुहरू, ह्यानका सदस्यज्यूहरू, सुरक्षाकर्मीज्यूहरूलाई क्षेत्रीय होटल सङ्घको तर्फबाट र यो 18औं हात्ती तथा पर्यटन महोत्सवको तर्फबाट बिहानीको नमस्कार भन्न चाहन्छु। हामीले खासै यो कार्यक्रम पर्यटन प्रवर्धनकै लागि भनेर अगाडि सारेका थियौँ र गरेका थियौँ। यहाँहरूलाई पनि थाहा छ।
किरण आइपुग्यो।
खै ए
हेरेर नि फोटो खिच्ने के गर्न सकिँदैन।
पर्यटन प्रवर्धनका लागि भनेर अगाडि बढाउँदाखेरिमा कोरोनाले गर्दा रोकिएको कार्यक्रम जब हामी फेरि यस क्षेत्रीय होटल सङ्घमा आयौँ त्यसपछिबाट यसलाई गर्नै पर्छ है भन्दै हामीले अगाडि बढाएका थियौँ र हाम्रो वार्ड नम्बर 6 का वार्ड अध्यक्षज्यूलाई आसन ग्रहण गर्न पनि हार्दिक अनुरोध गर्दछु।
तपाईँलाई चाहिँ फोटो खिचेपछि बाजा तपाईँ
गरेको थियो र पर्यटन प्रवर्धनको लागि क्षेत्रीय होटल सङ्घ नेपाल चितवनद्वारा आयोजित यो 18औं चितवन हात्ती तथा पर्यटन महोत्सव 81लाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न हृदयदेखि सहयोग गर्नुहुने विभिन्न राजनैतिक दल, जनप्रतिनिधि, सहआयोजक, प्रवर्धक, संरक्षक र सहयोगी संस्थाहरू, सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, विभिन्न उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू, शोभायात्रा र्यालीमा सहभागी झाँकी समुदायहरू, पत्रकार मित्रहरू, प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो यो र यहाँहरूलाई अर्को पनि अवगत गराउन चाहन्छु, अब हाम्रो यस टिमको कार्यकाल पनि अलमोस्ट अन्तिम अन्तिममा पुगेको छ। हाम्रो 15 गते हाम्रो कार्यकाल सिद्धिँदैछ र हामीले छिटो नै यसलाई फेरि अब हाम्रो फेरि प्रत्यक्ष निर्वाचनको ढाँचामा विधान बनेको हुँदा हामी प्रत्यक्ष नै निर्वाचन गर्नेछौँ र सायद हामी यो चैत महिनाभित्रमा हाम्रो अधिवेशन हुनेछ भन्ने कुराहरू पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र साथै अब हात्ती तथा पर्यटन महोत्सव भन्दै गर्दा हामीले यो 18औं संस्करणमा पाएका दुःखहरूलाई केही चेन्ज गर्ने हो कि सधैँ यसै गरेर सधैँ संस्था घाटामै गएर कति दिन यस्तो कार्यक्रम हामी चलाउन सक्छौँ, यसलाई पनि सोच्ने दिन आइसकेको छ। मैले साथीहरूलाई कुरा राखेको पनि थिएँ, यो क्लोजिङमा हाम्रो महोत्सवको अन्तिम समापनको दिनमा यसलाई नाम परिवर्तन गरेर काम गरौँ भनेको त्यस्तै माहौल भयो। वन हात्तीले पनि हामीलाई त्यो गर्नलाई रोकियो। त्यसले गर्दा अब आउने दिनहरू 19औं संस्करणमा पर्यटन महोत्सव भनेर जानलाई कस्तो हुन्छ भन्ने कुरा पनि यो साथीहरूले राय सुझाव दिनुहुन विनम्र अनुरोध। चितवन पर्यटन महोत्सव भनेर जानको लागि कस्तो हुन्छ, यो नाम ठिक छ भनेदेखि यो साथीहरूले राय सुझाव दिनुहोला। अब हात्ती तथा पर्यटन भन्दाखेरिमा यसपालि हजुरको गएर यो बियरहरू नै भयो, अन्य सङ्घ संस्थाहरू जस्तो ब्याङ्कहरू कसैले पनि सहयोग नगर्ने भए, हात्ती जोडिन साथ सहयोगै नगर्ने स्थिति आएको हुँदा हात्तीको कार्यक्रम राखे तापनि हात्ती भन्ने शब्द हटाउनुपर्छ कि भन्ने लागिरहेको छ। यसको लागि पनि यहाँहरूको सुझाव पक्कै पनि दिनुहुनेछ के हुन्छ भन्ने कुरा। र अब अन्तिममा हामीले अब हाम्रो यहाँका चितवनमा का सिडिओ साहबदेखि एसपी साहब, सुरक्षा निकायका सम्पूर्णलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हाम्रो अब चैतभित्रमा हुने अधिवेशनमा पनि यहाँहरूलाई निमन्त्रणा दिन चाहन्छु र महासचिवज्यू पनि यतै हुनुहुन्छ, आफ्नो कार्य अब कसरी अगाडि बढाउने हो यसको लागि बढाइदिनको लागि पनि महासचिवज्यूलाई अब विनम्र अनुरोध गर्न चाहन्छु। र यो संस्था भनेको यस्तो हो, आफ्नो कार्यकाल छन्जेल बस्ने हो र लामो समय बसिरहनलाई पनि उपयुक्त हुँदैन र त्यसले गर्दाखेरि चैत महिनाभित्रमा अधिवेशन अगाडि बढाइदिनुको लागि अनुरोध गर्दै आजको यस कार्यक्रम यहीँ समापन गर्दछु। हस्, नमस्कार।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।